हेरौँ त यहाँ बाइकको हालत बिजोग। आशा लाग्यो यार, के गर्नु, खुट्टामा आशालाई काट्न दियो। ल मान्छे पनि पर्यो, के पर्यो थाहा चाहिँ छैन, साइडमा रहेछ बाइक त्यस्तै बसिरहेछ। अब मान्छे त परेर नपरे हामीलाई त थाहै छैन बेलुका। ल है सुन्दरीघाट झोलुङ्गे पुल अगाडि कुन चाहिँको बुलेट बाइक हो, यहाँ फसेर बसिरहेको थियो। उहाँ के अरे पारिपट्टि कृतिपुरको चौकीमा लानु भएको छ। अब हिजो राति छोडेर राख्यो अरे, अब कसको हो थाहा छैन, कतिखेर छोड्नु भयो हो। यहाँ बाइक यसरी उहाँहरूले लानु भइरहेछ अहिले।
अलि झुल माया ल सुत ओढेर सुत।
बाटो यता माथिबाट हिलो भएको भएर मुनिबाट गएछ, जाँदाखेरि अब बाइक त्यहाँ बसिरहेछ, कुन चाहिँको बाइक हो थाहा छैन। अब बिहान हामी काममा जानु लाग्थ्यो, त्यही भएर बुलेट बाइक यहाँ बसिरहेछ। बिहान बिहान त यस्तो शीत परिरहेछ कि झपक्क लाएर है आमामा, तर घाम पनि लागिरहेछ लाग्न त, तर घाम लाग्यो नि के गर्नु, मान्छेहरू आगो पुगिरहेछ, आगो तापिरहेछ। झन् म पनि कोठामा बसिरहेको मान्छे, काम थिएन, काम छैन अब भनेर सोध्न लाउँदाखेरि आगो फुकेर रहेछ, आगो तापेर बसिरहेको यार, दशा लाग्यो यार, के गर्नु, खुट्टामा आँसुलाई काटिदिएँ, खत्तमै बनाइदिएँ यार खुट्टा यार, चट्ट पार्दै यार साला। अब जुत्ता लाउनै हुँदैन यार, जुत्ता लाउन नभएपछि अब माछा अब कस्तो तनाव भयो भने अब ट्राफिकले समात्यो भने चिर काटिदिइहाल्छ, जुत्ता लाउन मिल्दैन। आफ्नो खुट्टामा यसरी काटेको छ यार, यहाँनिर यसरी काट्यो यार, हेर यहाँ यति काटेको यस्तो रगत आयो कि मा कुरी बिहान बिहानैमा के भयो भएन, दशा लाग्यो यार। हेर त यत्रो रगत गयो यार। बरु चुप लाएर कोठामै सुतिरहनु पर्ने बस्नु पर्ने रहेछ। अब फोन सोन आएको थिएन, अनि आफै सोध्नलाई पनि भनेर आएको, अनि आगो फुक्यो भने आगो ताप्नलाई आएको, तापेको नि खुट्टै काटिहाल्यो। अब त्यही बेला अनि यता हामी उयो यता आउँदाखेरि अब कुन चाहिँको बाइक हो, बुलेट बाइक यहाँ बसिरहेको रहेछ। हुन त अब उता कृतिपुर चौकीमा लगेको छ लान त। बिहान बिहानै दशा लाग्यो, खुट्टै काटियो यार, आफ्नो काम गरेर खान पनि मान्छेलाई गाह्रो बनाइदियो यार, यस्तै हो अब। हेर न त यो बाटो यस्तो हिलो बनाउँछ, अनि त्यहाँबाट यताबाट पनि बाइक जान मिल्दैन, यताबाट पनि जान मिल्दैन बाइकहरू, अनि यताबाट छिराउँछ बाइक, पुरा बाइक यहाँ फसेर बसिरहेछ है। अब मान्छे खोलामा झऱ्यो कि के भयो थाहै छैन। यसरी हिलो बाटोले गर्न गऱ्यो कि यो बाटो, यो पानी नगरेसम्म हुँदै हुँदैन कि। हेरौँ त यहाँ बाइकको हालत बिजोग। अब यो खोलामा झऱ्यो कि के गर्यो थाहा छैन मान्छे चाहिँ। अब बिहानतिर काममा जानु पऱ्यो भनेर कामतिर निस्केको, कहाँ यस्तो हालत, यो बाटो नभए नहुने भयो, अब यो पिच हान्नु पर्ने भयो। धेरै यो बाटो लपर भयो कि। अब यहाँ यी यस्तो खाल्टो छ, यही बाटोबाट स्कुल बच्चाहरू जान्छ। अब यो बच्चाहरू यहाँ छिर्दियो भने त खत्तम भएन। अब यो भित्र छिर्यो भने हेर्नु त यहाँ मङ्गल, अनि यस्तो छ हौ हालत, जति वर्ष पनि बसे पनि यति नै हो। यस्तै छ है।
अनि स्टार्ट गर्नु नि चाबी हुनु पर्ने।
बा 51 46 47।
यहाँ गरे रहेछ उ त्यसमा।
त्यहाँ गऱ्यो, त्यहाँ निकाल्न नसकेर गयो होला कि। छोडेर गयो।
ए उसलाई होसै भएन कुन ठाउँमा बाइक छोड्यो भने त्यही भएर होला के।
राति ढिलासँग कति बजेको थियो अनि कहाँ अहिले छोड्छ त, निन्दै खोलेको थिएन होला।
अनि एकचोटि थलीको यहाँ आएको अरे, अघि नैको बुढो मान्छेले यसरी लडेर बसेर रहेछ अरे। अनि कहाँको मान्छे यहाँ भने म थली जान पनि म यहाँ आइपुगेँ, यो कुन ठाउँ भनेर सोधे सोधेर 1 घन्टासम्म यहाँ बसेर उसको आफन्त आएर मात्रै गयो।
अब बिहान उठ्छ बाइक कहाँ छोड्यो भनेर सोचेर बसेँ अहिले चिया खाँदै।
ल त कोठामा पनि आयो, आएर घाउसाउ सफा गरेर बसिरहेको छु अहिले म। चिसोमा अब बाहिर निस्किन नभने आफै निस्कियो भएर अब त्यो घाउ भयो। अब त्यति साह्रो कामसाम त परेको रहेनछ, काम आएर रहेनछ। मैले नि सोध्न त सोधेको, जहिले फोन गरेर मात्रै जान्थेँ कि म।
अब आफूलाई दशा लागेपछि यस्तै हो कि जहिले फोन गरेपछि मात्रै जाने मान्छे कहीँ नभएको आज चाहिँ नबोलाउँदै गइदिएर एउटा आगो फुकेको छ भन्दा आगो ताप्न गएको बाहना न्यु एउटा, त्यसले गर्दा घाउ भयो। अब जे हुनु भइसक्यो, अब के दोष दिनुहरू। अनि त्यही क्रममा जाँदाखेरि त्यहाँ हामी आगो तापिरहेको थियौँ, काममा त जान नपऱ्यो भयो भने त्यहाँ के भइरहेछ भने त्यहाँ एउटा बाइक फसिरहेको रहेछ। अब बाइक कसको हो त्यो थाहा छैन हामीलाई पनि, बुलेट बाइक हिजो बेलुकादेखि नै त्यहीँ थियो अरे। अब आफ्नो त त्यो घाउ भइरहेको थियो, घाउ भएर त्यहाँ म त्यहाँ त्यतै बसिरहेको भएर मेरो यो धेरै रगत बगेको थियो कि अब खुट्टैभरि लागिरहेको थियो। अनि त्यहाँ अब उता के अरे कीर्तिपुरको चौकीको सरहरू आउनुभएको छ, अनि उहाँहरूले लानुभएको छ बाइक चाहिँ। अब कसको हो के हो हामीलाई त अब थाहा छैन, अब तपाईँहरू आफै आउनु होला र लानु। अब तपाईँहरू व्यक्ति खुद आफैले ल्याउनु भएको कि अब झिक्न नसकेर त्यसै छोड्नु भएको कि के हो कसो हो हामीलाई केही थाहा छैन। जेसुकै भने जसको हो अब यो भिडियो हेरेर आउनु होला है लिनलाई। अब फेरि बुलेट बाइक छ, फेरि अब बाइक त बाइक, फेरि कुनाले चाहिँ ए मेरो हो भनेर आउनु होला। फेरि बाइक नम्बर चाहिँ कति छ भने बा 51 प 4648 है, 4648 नम्बरको बाइक हुनुहुन्छ। न के थाहा त्यो पारी अब ऊ पनि म्याच पनि भइरहेको थियो हिजो, फाइनल पनि थियो। फाइनल न त्यो क्रिकेट हेर्न जाने क्रममा न तपाईँहरू अब अलि धेरै मापसी गर्नुभएको थियो कि न कुरा सुन्दा त त्यहाँबाट अगाडि चेकिङ पनि थियो अरे, न त्यो चेकिङ देखेर छोडेर जानुभएको थाहा छैन कि। झोलुङ्गे पुल, सुन्दरीघाटको झोलुङ्गे पुल मुनि हिलो बाटोमा तपाईँहरूको त्यस्तो बाइक छ न तपाईँहरूले अब बिर्सिनु भयो, अहिलेसम्म लिन आउनु नभएर हामीले अब पुलिस बोलाएर त त्यहाँ लगेछ, पारी चौकीमा लगेछ है कीर्तिपुरको, यहाँ हाम्रो झोलुङ्गे पुल अपोजिट पारी लगेछ। अब यतापट्टि ललितपुरकोलाई बोलाउनु छ, ललितपुरको टाढो हुन्छ भनेर यहीँ झोलुङ्गे पुल पारीकोले लानुभएको छ। अब यस्तै हो, अब नसोचेको हुन्छ। अब तपाईँहरूले नि अब त्यता हिलो बाटो देखेर मुनिबाट हाल्नुभयो होला खोलाको डिलमा, त्यसरी परेछ। अब न मान्छे पनि पऱ्यो के पऱ्यो थाहा चाहिँ छैन, साइडमा रहेछ बाइक त्यस्तै बसिरहेछ। अब मान्छे त परेर नपरे हामीलाई त थाहै छैन। बेलुकै भएपछि पुरा बाइक त शीतै शीतले भिजेर बसेको छ। बेलुका अब कतिखेर हो थाहा छैन, पारीको दिदीहरूलाई थाहा रहेछ अब कति बज्यो के हो, हामीलाई चाहिँ त्यो जानकारी केही पनि थाहा छैन कि अब के हो कसो हो। पछि अब लिन आउनु होला न लिन आउनु बिर्सिनु भयो कि कहाँ छोड्यो भन्ने थाहा नभए अत्तोपत्तो। अब धेरै अब तपाईँहरूले पिउनु भएको भए अब मापसी गरेर हिँड्या भए चाहिँ त्यो कुनैले बिर्सिनै सक्छ। अब यता यहाँ छोडेको लिन कहाँ हो भन्ने थाहा नपाएर नआउनु भयो होला। अब अहिले बिहान त्यत्रो बेरसम्म अब पुरा शीत त्यस्तो भइरहेछ, बुलेट बाइक त्यस्तो फसिरहेछ, लिन आउनु है साथी कसको हो। त्यहीँ पारी चौकी लगेछ। आफूलाई त दशा लागेर यहाँ खुट्टै काट्यो, काममा जुत्ता नलाएर अब खत्तम भयो। यहीँ तल मुनि नजिकै हो भनेर आगो ताप्न जाँदा मैले पनि जुत्ता लगाएर नगएको, चप्पल लगाएको थिएँ। चप्पल लाउने बित्तिकै मलाई त्यो के अरे सिमेन्टी त्यो हुन्छ नि टोइलेटको प्यान जस्तो लाग्यो, त्यसको धारिलो रहेछ, त्यसले छस्स छुने बित्तिकै यहाँ काटिदियो कि यहाँ यस्तो साइडमै काटिदिएर छाला मात्रै गएको, फेरि रगतमा कति धेरै आएको कि, धेरै काटेको त छैन। गर्मी महिनामा भए पाक्थ्यो, जाडो महिनामा त्यति पाक्दैन, जाडो महिनामा त्यस्तो हुँदैन हुन त। अब यस्तै हो, दशा लागेपछि अब जुत्ता लाउनु भएन, जुत्ता लगाएपछि फेरि यो हुन्छ, कस्तो गाह्रोको भयो त। गाडी चलाउने मान्छे जुत्ता लाएन भने त फेरि चिट परिहाल्छ, काटिहाल्छ। अब कुनै कुनै सरहरू त बुझ्नुहुन्छ, सर अब भनौँ न ट्राफिक अब दाईहरू, अब कुनै दाई दिदीबहिनीहरू त हो नि, आफ्नै जस्तै त हो नि। अब कुनैले बुझ्नुहुन्छ, कुनैले चाहिँ बुझ्नुहुन्न कि, कुनैले त अनि त्यस्तो भए त किन काम गर्नु पऱ्यो भन्छ। अब काम त गर्नु पऱ्यो नि, अब काम नगरेर त खान पाइएन, अब त्यत्तिकै बस्नु भएन, सानो चोट लाग्दा नि अब बसेर त भएन। बहिनी एउटा हिसाबले चाहिँ अब उसको अब घाउसाउ यताउति केही देखेर चाहिँ यो भएर चाहिँ लाउन नमिलेर भन्ने हिसाबले बुझे त हुन्थ्यो, तर सबैजना बुझ्ने हुँदैन। अब के हुन्छ हेरौँ, अब धेरै दिन त लाग्दैन, यो छाला मात्रै घाउ हो, त्यहाँदेखि निको त भइहाल्छ। गर्मीमा भएको पाक्थ्यो, गाह्रो हुन्थ्यो, केही छैन। अब जसो तसो टारौँला, अब पऱ्यो भने परेको हो। अब यस्तो हुँदा अब देखाउँदाखेरि कुनैले त मान्नुहुन्न, चिट काटिहाल्छ छिटो, लाइसेन्स बिल बुक दियो भनिहाल्छ, दिने बित्तिकै झ्याप्पै काट्नुहुन्छ। काम गरेर खान गाह्रो छ साथी हो, अब जे काम गरेर खाऊँ गाह्रै छ। अब बसी बसी खाऊँ त बाबुआमाको सम्पत्ति धेरै छैन, कमाएर राखेको आफूले कमाउनु पऱ्यो, त्यही भएर यस्तै हो कि जिन्दगी। काम गरेर खाने मान्छेलाई गाह्रो छ कि केही चोटपटक लाग्यो भने बिरामी सिरामी भयो भने बिचरा है। अरू अरू त झन् बिहानदेखि बेलुकासम्मको एक बिहानभरि एक दिन काम गऱ्यो बेलुका के खाऊँ के लाऊँ भन्ने उनीहरूलाई कति गाह्रो हुन्छ।
अनि हाम्रो त अब यस्तै भन्दा त हामीले त अब भनौँ गाडी चलाउँदाखेरि यताउति त्यो पर्दाखेरि चिट काट्यो भने त हाम्रो साहुले तिर्नुपर्छ, कुनैको त साहुले तिर्दैन अरे, कति गाह्रो हुन्छ। त्यस्तो भयो भने त अब काम गर्नेलाई गाह्रो भइहाल्यो नि। आफूले पाउँछ जम्मा त्यति तलब, अनि त्यही तलब पर त्यो गर्दा त अनि त्यही हो साथी हो। अब यो कुरा है लम्बिँदा यसरी त कुरा गर्नु अब गरेबाट कुरैको दुःख हो, अब जेहेतुको यताउति लम्बिहाल्छ गफसफ गर्दै जाँदा। त्यही भएर अब तपाईँहरूले के अरे सोमस्याङतान ब्लग हेर्नुभएछ भने हेर्नु र लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। म त्यति साह्रो भिडियो सिडियो बनाउन चाहिँ भ्याउँदिनँ, किनभने अब गाडी चलाउने बेलामा यस्तै हो, गाडीमा अब चलाउने फेरि मोबाइलमा ध्यान हुन्छ भने त भिडियो खिचेर हिँड्नु कुरो नि भएन, अलि भ्याएको भ्याएको टाइममा यस्तोमा हालिरहेको छु। त्यही भएर यस्तै हो, अब तपाईँहरू नरिसाउनु होला है साथी हो। ल आजको लागि भिडियो यति नै है। अब यस्तै हो जिन्दगी,